तपाईँहरूको माझ फेरि पनि आज म उपस्थित भएको छु एरी छेत्री युट्युब च्यानलबाट हेरिरहनुभएका सम्पूर्ण दर्शक ब्रेनहरूलाई दर्शन नमस्ते भन्न चाहन्छु। अहिले यो हाम्रो यो मकवानपुर जिल्लाको भीमफेदी गाउँपालिकामा अवस्थित कोकटे नजिकै एउटा कोकटे खोला नजिकै एउटा यो झरना छ, जुन झरना हामीले यहाँ देख्न सक्छौँ। यताबाट यो काठमाडौँदेखि आउने रोड, यता चाहिँ अगाडि बागमती हाइड्रो पावरमा जाने, बागमती स्मल हाइड्रो पावरको अफिसमा जाने रोड छ। यहाँ जुन त्यहाँ ड्याम बन्दैछ र सुरुङ पनि बनेको छ, त्यसकारण यहाँ बिचमा आइपर्ने एक बाटोमा कोकटे खोलाभन्दा केही अगाडि एउटा झरना रहेछ। झरना एकदमै राम्रो छ, एकदम अग्लो झरना छ यहाँ। जुन झरना देखिन्छ एकदमै प्राकृतिकले भरिपूर्ण भएको हाम्रो देश नेपाल एकदमै रमणीय छ, सुन्दर छ। त्यसकारण यो झरनाको एक झलक तपाईँहरूको माझ अगाडि प्रस्तुत गर्न गइरहेको छु। यो झरना धेरै माथि लगभग लगभग 200 मिटर 100 मिटरभन्दा पनि बढी नै देखिन्छ यहाँ। यसको हाइट 100 मिटरभन्दा माथि नैबाट झरेको देखिन्छ यहाँ, जुन माथि एकदमै हरियाली सुन्दर वातावरणका साथ। यो तल देखिने चाहिँ मकवानपुरको सिस्नेरी दोभान, सिस्नेरी दोभानको कोकटे खोला नजिकै एउटा यो तपाईँहरूको माझ मैले झरनाको फोटो लगेँ। सिस्नेरी दोभान मकवानपुर, जुन भीमफेदी गाउँपालिका वडा नम्बर 8 मा अवस्थित यो झरना देखिएको छ। जो झरना माथिबाटै एकदमै माथिबाट सहरोमा खसिरहेको अवस्था देखिन्छ।